अहिले अब एकछिन मात्रै हो टाँसिनु पाउने, एक दुई दिन गाह्रो हुन्छ, मन दर एकचोटि बस्नु क्या। अनि भेना गइहाल्यो, तपाईँहरू म सुत्दा भइहाल्यो नि। म कहिले किने बाबु, मलाई त फेरि मन नपऱ्यो सबैभन्दा यही।
कुरा नगर न के।
हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि अहिले चाहिँ म रेडी भएर, रेडी त अब मेरो यतिकै हो, कपाल पनि मैले त पोको पारेको छु। अनि म रेडी भएर म चाहिँ अब कहाँ जाँदैछु भन्ने साथीहरू हजुरहरूले थम्बनेल हाइलाइट देखेर त थाहा पाइसक्नुभयो होला। म चाहिँ एयरपोर्ट जाँदैछु, त्रिभुवन विमानस्थल भन्छ होइन आन्टी? सो त्यहाँ जाँदैछु। अनि किन जाँदैछु भने चाहिँ आज चाहिँ अस्ति आउनुभएको भेनाको चाहिँ फ्लाइट छ, 70 दिन पुगिसकेको छ भेनाको चाहिँ। कति छिटो, अस्ति भर्खर आएको जस्तो लागिरहेको थियो। सो अनि भेनाको चाहिँ 70 दिनको छुट्टी थियो नि त, अनि 70 दिनपछि आज फर्किँदै हुनुहुन्छ। अनि दिदी चाहिँ रुँदै हुनुहुन्छ। अनि दिदी भेना चाहिँ यहाँ आउनु भएन, उता अर्कै दिदीकोमा बस्नुभयो। अनि सो त्यही हो साथीहरू। अनि आज चाहिँ भेनाजु जाँदै हुनुहुन्छ। अघि बिहानै मलाई भिडियो कल गर्नुभएको थियो, दिदी चाहिँ अलिअलि रुएको जस्तो देखिरहेको थिएँ, हिजो अस्तिदेखि नै रुइराख्नु भएको थियो होला। मैले फेसबुकतिर स्ट्याटसहरू देखिरहेको थिएँ, छिटै जा, कति छिटो 70 दिन पनि बितेछ, अब छुट्टिने दिन पनि आएछ भन्दै रुएको स्टिकरहरू लगाएको फेसबुकमातिर स्ट्याटस देखिरहेको थियो। सो त्यही हो साथीहरू। अनि अब त्यही हो, एयरपोर्टमा पुगिसकेपछि नरुने भन्ने मान्छे पनि रुइन्छ नै, त्यहाँनिर सबैजना रुइरहेको हुन्छ। अनि त्यो मनै अर्कै हुन्छ क्या, रुनेतिरै जान्छ ध्यानै। सो अनि त्यही हो, नरुने भन्दा पनि रुइन्छ, तर म चाहिँ रुँदिनँ आज। दिदी रुएको चाहिँ म तपाईँहरूलाई देखाउने छु। तर अब खै रातभरि दिनभरि अहिले बिहानभरि रुएर आँसु सकाइसकेर बा एयरपोर्टमा नरुने भनेर बस्नु भएको छ कि होइन। सो अनि म चाहिँ रेडी भएर अब जान लागेको। मेरो चाहिँ त्यहाँ चाबेलमा थोरै काम पनि छ। काम चाहिँ के भने साथीहरू, भेनाजुले चाहिँ अलिकति सिद्रा र अनि सिकुटी ल्याइदेऊ भन्नुभएको छ। अनि त्यहाँदेखि म लिएर जान्छु त्यो चाहिँ कोसेली भेनालाई। सो अनि यता आन्टी हुनुहुन्छ, तातो पानी खाँदै हुनुहुन्छ, केही भन्नुहुन्छ?
राम्ररी बिदा गरेर आइदिन भेनालाई।
शुभयात्रा ज्वाइँ भन्नु न हौ गाँठे।
ज्वाइँ साहबलाई शुभ यात्रा, राम्ररी जानु होला।
अनि त्यो मेरो पछाडिको
हाम्रोमा भेट्नु पनि आउनु भएन।
भनेको खै त्यस्तै त्यस्तै भएर अनि आउनु भएन। त्यो मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ नहेर्नु होला, किनभने म कपडा चेन्ज गरेर हिँडेको। सो साथीहरू अनि त्यही हो। अनि भेनालाई चाहिँ have a safe journey, राम्रोसँग जानु होला, फेरि अर्को छुट्टीमा आउँदाखेरि रमाइलो गर्नुपर्छ है त। सो त्यही हो, have a safe journey, शुभ यात्रा भेना, अनि बी स्ट्रङ the, नरुनु होला। ल अब एकछिनमा भेट्नेछौँ हामी, भेटेर देखाउनेछौँ। त्यहाँ चाबेलमा थोरै काम पनि छ, त्यो पनि सकाएर अनि म निस्किन्छु साथीहरू। भेनाको चाहिँ अहिले 12 बजेको फ्लाइट, 1 बजेको फ्लाइट छ है त, हेर्दै गर्नु होला। म चाहिँ यहाँ चाबेल चोकमा आएर सिद्रा हेर्दैछु कुन ठिक हुन्छ भनेर। सो अनि अलिकति सिद्रा र अनि अलिकति सिकुटी पनि भन्नुभएको। सो ल यो चाहिँ ठिक, यत्रो यत्रो छ फेरि भुजुरी, कि यही ठिक हुन्छ कि पकाएर खानु त यो ठिक हुन्छ कि कुन कुन हो कुन हो, कहिले किने बाबु, मलाई त फेरि मन नपऱ्यो सबैभन्दा यही हो। मैले चाहिँ यो वाला सिद्रा लिएँ, अनि त्यसपछि यो सिकुटी। ल अब चाहिँ अनि म भेनाजुहरूसँग भेट भएर जानुपर्ने हुन्छ। म चाहिँ चाबेल चोकमा छु अहिले, चाबेलको तरकारी पसलमा। म चाहिँ जाँदैछु साथीहरू। अनि त्यसपछि भेनाको चाहिँ साथीहरू सबैजना छिरिसक्नु भएको छ अरे। अनि भेना चाहिँ ढिलो भइसक्यो होला म त भन्दै हुनुहुन्छ, तर ढिलो त भएको छैन होला। मैले पनि 9 बजेतिर त भेना छिर्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ। फेरि पछि कल गरेको त अनि 10 बजे रुमबाट निस्किने भन्नुहुन्छ, अनि ढिलो हुँदैन भनेको ढिलो हुँदैन भन्नुभयो। फेरि एकछिनमा साथीले कसले फोन गरेछ, हामी त सबैजना छिरिसक्यौँ भन्दै हुनुहुन्थ्यो अरे। त्यही भएर हामी चाहिँ अहिले हतार हतारमा जाँदैछौँ साथीहरू। भेनाहरू चाहिँ उता ट्याक्सीमा जाँदै हुनुहुन्छ। सो अहिले भेटेर देखाउने छु, हेर्दै गर्नु होला। तर अलिक हतार हतार हुने भयो। सरी। सो।
म चाहिँ आइपुगिसकेँ। अनि कहाँ झर्नु भयो भेनाहरू भन्ने थाहा छैन। यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै, म अब कहाँ खोज्ने होला कि? झर्दै हुनुहुन्छ त भन्दै हुनुहुन्थ्यो ट्याक्सीबाट, कहाँनिर झर्नुभयो भन्ने कुरै थाहा भएन। सायद अगाडि झर्नुभयो होला, म खोज्दै जाँदैछु। कहाँ झर्नुभयो भयो, देख्दै देखिनँ। कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो, अगाडि हो कि भन्छु, खोइ त देख्दिनँ, खोइ त छैन त। सो मैले चाहिँ देखिसकेँ भेनाहरूलाई। हेलो भेना, शुभयात्रा। अनि यो दिदी रुँदै त हुनुहुन्छ छैन नि?
चप्पल लगाएको ल्याउँदैछ
ओइ ओइ ओइ,
ल्याउँदैछ अरे।
के चाहिँ कसै कसैले हेर्दा हेर्दै 70 दिन पनि पुग्यो भन्दै लगाइरहेको थियो। अलि टाँसिनु अहिले अब एकछिन मात्रै हो टाँसिनु पाउने। ए
के गर्नु एकछिन टाँसेर पनि अब
रुनु चाहिँ नरुनु है भन्। के रुइसकेको छ?
रुँदैन छु।
भेना चाहिँ रुनु खोजेको जस्तो लागिरहेछ मलाई।
यता हेर्नु लु।
उता चाहिँ हामीले ठाउँ पाएन, त्यही भएर हामीले यहीँ फोटो खिचिदिएको। लु है भेना चाहिँ अब भित्र ढिलो भइसक्यो भनेर भित्र जानुलाई उता हिँड्दै हुनुहुन्छ। जाने उता, अलि उता उता। भेना चाहिँ जानुभयो, उहाँ पुग्नु भएको। ऊ भेना, ओ भेना, भेना बाई बाई।
मलाई एकजना सालीलाई मात्रै दिएको।
रुँदै हुनुहुन्छ कि यो भेना त? जुम गरेर हेरौँ है।
हिजो रुइसकेको के तिम्रो
ऊ रुँदै हुनुहुन्छ यता दिदी। मन त उयो भइरह होला नि, रुनु न एकचोटि दि, रुनु न। जानुभयो। अलि यता यता भइदिनु न तपाईँहरू।
प्लिज साइड छु मेरो भेना देखेन।
मेरो भेना देखेन तपाईँहरू प्लिज अलिकति साइड भइदिनु न। जानुभयो, लु जानुभयो, अब जाउँ।
खै त्यो दुइटा
अलिकति ऊ त्यहाँ अलिकति रुनु भनेकै रुनै भएन है, कस्तो खालको मान्छे, रुनु भयो भन्नु अरे।
किन रुको त रुनु पर्दैन।
हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
दिदीको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
अब हामी जाउँ, अब हामी यहाँ के गर्नु?
धेरै भेना धेरै माया गरिदिनु होला होइन न?
भेना त अब छिरिसक्नु भयो, के गर्नु, अब हामी जानुपर्छ घरतिर। अब त हामी घरतिर जानुपर्छ। अघि आउँदा भेनासँगै टाँसेर आउनु होला अब।
बहिनीसँग टाँस्छ।
ल साथीहरू, अब हामी यहाँबाट हिँडेको हेर्दै गर्नु होला। ल कता जाने अरे? बौद्ध? ए कता पो हो? बौद्धै हो? ए त्यतैबाट जाने रहेछ त जानु त। ए ल राम्रोसँग जानु, शुभयात्रा बुनुहरूलाई पनि।
जाऊँ हामी उताबाट, कहाँबाट क्रस गरौँ? अनि बुनुहरू चाहिँ जब गर्छ हो?
होइन, त्यहाँ त्यो सिक्छ हौ, के भन्छ नि, कफी बनाउनेहरू क्या, के भन्छ, बारिस्टा हो।
ए ए त्यो बारिस्टा। सो अनि बुनुहरू चाहिँ उता जाने रे। अनि म र दिदी चाहिँ यहाँबाट गाडी चढेर चाबेल जान्छौँ। अनि दिदीलाई चाहिँ मेरो रुम जाऊँ भनेको, आज नजानु हुने रे। कहिले आउने क्या अनि तपाईँ?
यत्रो 5-6 दिनमा फोन गरिहाल्छु नि।
5-6 दिनमा।
यत्रो 5 दिनमा नि के गरी बस्नु त रुममा एक्लो?
भोलि आउनु ल नभए, आज त लुगा छैन लु, भोलि लुगा सुगा लिएर
बस्ने गरी आउँदैन क्या, यो चाहिँ फर्किने गरी आउँदैछु नि त।
हेत्तेरिका बस्नु क्या। अनि भेना गइहाल्यो, तपाईँ र म सुत्दा भइहाल्यो नि, म एक्लै त सुत्छु नि बेडमा।
सुत्नेको कुरा नगर न, के जाडो लाग्यो
होइन, अनि ठाउँ छैन भनेर, माइजू छ भनेर ठाउँ पुग्दैन भनेर हो कि भन्नु खोजेको क्या।
होइन।
ल बस्ने गरी आउनु, भोलि बस्ने गरी आउनु। अनि 1 गते टुँडिखेल जानुपर्छ
यता सविताले नि एक गते टुँडिखेल जानुपर्छ, खोइ के के बनाउनु पर्छ भनेर उसलाई रोटी पोल्न आउँदैन, रोटी पोलिदिनु भनिरहेको छ।
हो।
सेलरोटी बनाउनु।
ए त्यसो भए 1 गते उता टुँडिखेल गएर 2 गते हाम्रोमा।
त्यसै त्यसै आउँछु तेरोमा त्यहाँ भेटेर
अँ ल, अहिले चाहिँ हामी जाऊँ न पारी ल। ए तपाईँ अब जाने होइन, हाम्रोतिर जाऊँ भनेको। दिदी चाहिँ अब भोलि पर्सितिर आउनुहुन्छ। अनि अब यहाँबाट हामी चाहिँ चाबेलबाट म चाहिँ रुमतिर जान्छु, अनि दिदी चाहिँ यहाँबाट दिदीहरूकोतिर जानुहुन्छ। अब एक दुई दिन गाह्रो हुन्छ, मन दह्रो गरेर बस्नु है।
बस्ने। हस्।
सो ल हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अब दिदीलाई यहाँबाट पठाएर म चाहिँ रुम जान्छु। साथीहरू म चाहिँ अघि नै रुम आएर पनि दिदी चाहिँ उता जानुभयो अर्कै दिदीहरूको रुमतिर। अस्ति नै पनि उतै बस्नुभयो दिदी भेनाहरू, यहाँ आउनु भएन योचोटि चाहिँ। अनि म चाहिँ यहाँबाट सिद्राहरू लिइदिएर अनि सिकुटीहरू लिइदिएर डाइरेक्ट एयरपोर्ट भेट्नु पुगेको। सो अनि त्यही हो, भेना पनि हतार हतार गरेर जानुभयो। अनि दिदी र म चाहिँ फर्किएर अनि दिदीलाई चाहिँ चाबेलदेखि उता पठाएको, यतै जाउँ भनेको। अनि दिदीले चाहिँ अब चेन्ज गर्ने लुगाहरू पनि ल्याएको छैन, सबै उतै छ, भोलि पर्सि आउँछु भन्नुभएको छ। दिदी चाहिँ 4-5 दिन बस्नुहुने रे, अनि त्यही भएर उता जानुभयो। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै हो होइन। म चाहिँ आएर सुतेँ, मेरो भोइस पनि अर्कै अर्कै आइरहेछ होला। मलाई चाहिँ हिजोदेखि एकदम धेरै टाउको दुखिरहेछ, खै के भयो। हिजो पनि यस्तो धेरै टाउको दुखेर अनि सुतिहालेँ होइन। अनि सुतेपछि कहिलेकाहीँ चाहिँ सुतेर उठेपछि बिहान उठ्दाखेरि छ्याङ्ग भइरहेको हुन्छ, नदुखिरहेको हुन्छ। तर आज चाहिँ मैले त्यही सोचिरहेको थिएँ, म सुतेर उठ्दाखेरि मेरो टाउको दुख्नु छोड्छ भनेर, तर मेरो आज टाउको दुख्नै छोडेन क्या। अनि टाउको दुखी दुखी नै एयरपोर्ट गएँ। अनि आएर एकछिन घाम ताप्नु भनेर माथि गएको, झन् कस्तो धेरै दुख्यो क्या। अनि त्यही भएर म चाहिँ आएर सुतेँ। सो अनि अहिले चाहिँ सुतेर उठेर पनि खानासाना खाएर फेरि बेलुका सुत्न लागेको। अनि मेरो चाहिँ यो टाउको खै के भएर दुख्छ, घरिघरि एकदम धेरै दुख्छ, थाहा छैन। अनि साथीहरू यस्तै हो आजको भिडियो चाहिँ, जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि मनैदेखि धेरै धेरै धन्यवाद होइन। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू, गुड नाइट।